PMC TV नेपाल, तपाईको हरपलको साथी।
ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV Nepal. PMC TV नेपालको यो राशिफलको कुरामा म तपाईहरूलाई निरन्तरता दिँदै फेरि पनि म उपस्थित भइसकेको छु र विशेष गरी यो सन् 2019 को यो वार्षिक राशिफलको लागि म तपाईहरू समक्ष यो अङ्कको आधारमा, अङ्क ज्योतिषको आधारमा राशिफलको लागि म तपाईहरूको लागि जानकारी गराउनेछु। र अङ्कले कस्तो कुराहरू दिन्छ भन्दाखेरि हामीले हाम्रो गाडीको नम्बर हुनसक्छ, हामीले हाम्रो घरको नम्बर हुनसक्छ, हामीले हाम्रो मोबाइल नम्बर हुनसक्छ, जुनसुकै कुराहरू हेर्दाखेरि पनि यो नम्बरको कुराहरू हामी हेर्छौँ र यो नम्बरलाई पनि कस्तो खाले नम्बरले हामीलाई राम्रो गर्छ अनि कुन कुन नम्बरहरूले हामीलाई नराम्रो गर्छ र त्यो नम्बरहरू हाम्रो लागि कुन कुन हुन् भन्ने कुराको बारेमा म जानकारी गराउनेछु। यो 9वटा अङ्कले हाम्रो सम्पूर्ण जीवनलाई नै हेरिरहेको हुन्छ र सम्पूर्ण भविष्यलाई नै गाइड गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यो अङ्कको आधारमा यो 1 देखि लिएर 9 सम्मको जुन अङ्क छ त्यसको बारेमा म जानकारी गराउनेछु र जसलाई यो मूलाङ्क पनि भन्छ, त्यस्तै गरी भाग्याङ्क पनि भन्छ, अनि अर्को कुरा पनि के लक्की नम्बर पनि भन्छ। यो लक्कीको नम्बरको आधारमा यो सन् 2019 कस्तो जानेछ त्यसको बारेमा म जानकारी गराउनेछु। अङ्क ज्योतिषको आधारमा हेरिने राशिफल भएको कारणले गर्दाखेरि पनि तपाईँ जन्मिनु भएको यो तारिकको आधारमा रहनेछ। यदि तपाईँ जुनसुकै तारिकमा जन्मिनुहोस्, जुनसुकै महिनाको जुनसुकै तारिकमा जन्मिनुहोस्, त्यो तारिकबाट बन्ने जुन अङ्क हुन्छ त्यसको बारेमा र त्यसको आधारमा यो राशिफल हेर्ने हुन्छ। जस्तै कि तपाईँ कुनै पनि महिनाको 1 तारिक, त्यस्तै गरी 10 तारिक अनि 19 तारिक र 28 तारिकमा जन्मिनु भएको छ भने तपाईँको मूलाङ्क भनेको 1 रहनेछ। किनकि त्यो कुराहरूलाई जोडेर हेर्ने हो भने 1 नम्बर आउने भएको कारणले गर्दाखेरि यो 1 मूलाङ्क हुने व्यक्तिहरूले हेर्नुपर्ने हुन्छ। र त्यस्तै गरी कुनै पनि महिनाको यदि तपाईँको जन्म 2 तारिक, त्यस्तै गरी 11 तारिक अनि 20 तारिक र 29 तारिकमा यदि तपाईँ जन्मिनु भएको छ भने तपाईँको मूलाङ्क भनेको 2 रहनेछ। एवं प्रकारले यो राशिफल हेर्नुपर्ने हुन्छ। र सबभन्दा पहिले 1 मूलाङ्क हुने व्यक्तिहरूको बारेमा म जानकारी गराउनेछु। र जुन पनि व्यक्तिहरू यदि तपाईँको जन्म कुनै पनि महिनाको 1 तारिक, त्यस्तै गरी 10 तारिक अनि 19 तारिक र 28 तारिकमा यदि जन्मिनु भएको छ भने 1 मूलाङ्क तपाईँको हो। र यो मूलाङ्कमा जन्मिने व्यक्तिहरू सन् 2019 को लागि समग्र भविष्यको बारेमा हेर्ने हो भने राम्रो रहनेछ। किन भन्दाखेरि 1 मूलाङ्क हुने व्यक्तिहरूको नम्बर भनेको 1 नम्बर हुन्छ र 1 नम्बर भनेको जहिलेसुकै सकारात्मक ऊर्जा दिने नम्बर हो। किन भन्दाखेरि 1 नम्बरले दिने कुराहरू त्यस्तै गरी अरू कुराहरूले दिने कुराहरूमा कुनै पनि कुराहरू अगाडि छैन। त्यस कारणले गर्दाखेरि पनि यो वर्ष तपाईँहरूको लागि राम्रो रहनेछ। र कुनै पनि यो फलामसँग सम्बन्धित कामहरू गर्नेहरूको लागि, त्यस्तै गरी गाडीहरूको कामहरू गर्नेहरूको लागि यो 1 मूलाङ्क हुने व्यक्तिहरूको लागि यो 2019 राम्रो नै साबित भएर जानेछ। र कुनै नयाँ कामहरू गर्ने सोच बनाउनु भएको छ भने यो समयमा, यो सालमा तपाईँले गर्नुभयो भने राम्रो रहनेछ। र त्यस्तै गरी अर्को रहेको छ 2 मूलाङ्क हुने व्यक्तिहरू। यदि तपाईँको जन्म कुनै पनि महिनाको 2 तारिक, त्यस्तै गरी 11 तारिक अनि 20 तारिक र 29 तारिकमा जन्म भएको छ भने तपाईँको मूलाङ्क भनेको 2 रहनेछ। 2 मूलाङ्क हुने व्यक्तिहरूलाई यो सन् 2019 ले नयाँ सन्देश अनि नयाँ सम्बन्ध लिएर आउनेछ। कुनै पनि कुराहरू तपाईँको विवाह भइरहेको छैन, विवाहमा बाधा भएको छ भने पनि तपाईँको विवाह वैवाहिक सम्बन्ध यो सन् 2019 मा राम्रो रहनेछ। र विवाहको लागि अर्को प्रेमको चाहिँ कुराहरू गर्नु पर्दाखेरि पनि तपाईँले कसैसँग आफ्नो कुराहरू राख्न सकिरहनु भएको छैन भने पनि तपाईँहरूको लागि यो सन् 2019 ले राम्रो दिनेछ। र जति पनि व्यक्तिहरू हुनुहुन्छ डिजाइनिङ गर्ने कुराहरू, कलाकारितामा लाग्ने व्यक्तिहरू, कलाकारमा भएर चाहिँ काम गर्ने व्यक्तिहरूको लागि यो सन् 2019 ले तपाईँहरूको लागि राम्रो सन्देश दिनेछ। कुनै पनि त्यस्ता नकारात्मक कुराहरू रहने छैनन्। र अरू कसैको लागि केही कुरा दिँदै हुनुहुन्छ, केही कुराहरू भन्ने कुराहरू अथवा कसैलाई केही कुराहरू दिने कुराहरू छन् भने पनि यो साल तपाईँको लागि त्यस्तो नराम्रो अनि खराब रहने छैन। किन भन्दाखेरि यो शुक्र ग्रहको पनि रहनेछ, शुक्र पनि रहनेछ। यसको मुख्य ग्रह भनेको शुक्र रहनेछ। शुक्र ग्रहलाई हुन त त्यो ग्रहहरूसँग सम्बन्धित कुराहरू हेर्ने हुन्छ। दुई मूलाङ्क हुने व्यक्तिहरू अलिक कन्फ्युज हुन्छ, कन्फ्युजमा पर्ने भएको कारणले गर्दा कुनै कामहरू गर्दाखेरि स्त्रीको नाममा, देवी, कुनै पनि देवीको नाममा काम कारोबार गरिदिनु भयो भने राम्रो रहनेछ। यदि तपाईँको जन्म कुनै पनि को 3 तारिक, त्यस्तै गरी 12 तारिक अनि 21 तारिक र 30 तारिकमा जन्मिनु भएको छ भने तपाईको मूलाङ्क भनेको 3 रहनेछ। अब 3 मूलाङ्क हुने व्यक्तिहरू कस्ता हुन्छन् भन्दाखेरि विशेष गरी बुध ग्रहको प्रभाव पनि रहन्छ यो 3 मूलाङ्क हुने व्यक्तिहरूको लागि। कुनै पनि पत्रकारितासँग सम्बन्धित काम कारोबार गर्नेहरूको लागि अथवा रेडियोसँग सम्बन्धित कामहरू गर्ने, टेलिभिजनको कामहरू गर्ने, जुनसुकै मिडियासँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि यो वर्ष तपाईहरूको लागि राम्रो रहनेछ। अर्को कुरा, जति पनि विदेशमा जाने अनि आउने व्यक्तिहरू हुनुहुन्छ, विदेशमा आउने जाने व्यक्तिहरूको लागि यो घुमेर गर्ने कामहरू जति पनि हुन्छ, घुमफिर गर्ने काम कारोबारमा लाग्नु भएको छ भने तपाईहरूको लागि त्यस्तो कुनै पनि नराम्रो कुराहरू रहने छैनन् नै। र 3 मूलाङ्क हुने व्यक्तिहरूले बोल्दाखेरि अलि विचार पुर्याउनु पर्ने हुन्छ। आफ्नो बोलीलाई कसैले नकारात्मक कुराहरू पनि गरिदिन सक्ने हुन्छ, कसैले बिगारिदिन पनि सक्ने हुन्छ र जे पनि कुराहरू छन् गोप्य राखेर यो वर्ष तपाईँले काम कारोबारमा लाग्नुभयो भने फाइदा रहनेछ। र त्यसै गरी यो 4 मूलाङ्क हुने व्यक्तिहरूको बारेमा म जानकारी गराउन गइरहेको छु। यदि तपाईको जन्म कुनै पनि तारिक हो, 4 तारिक, त्यस्तै गरी 13 तारिक अनि 22 तारिक र 31 तारिकमा जन्मिनु भएको छ भने यी कुरालाई जोड्यो भने 4 नै आउने कुराहरू हुन्छ। जस्तै कि 3 + 1 जोड्यो भने 4 हुन्छ र त्यस्तै गरी 2 + 2 जोड्यो भने पनि 4 हुन्छ अनि 3 + 1 जोड्यो भने पनि 4 हुन्छ र यो 4 मूलाङ्क हुने व्यक्तिहरूको भयो। र 4 मूलाङ्क हुने व्यक्तिहरूको लागि चन्द्रमा ग्रहको प्रभाव धेरै रहनेछ यो वर्षभरि नै। र वर्षभरि नै चन्द्रमाको एउटा प्रभाव पर्ने भएको कारणले गर्दा चन्द्रमालाई सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर अगाडि बढ्ने ग्रहको रूपमा पनि हेरिन्छ। र यो वर्ष तपाईले कुनै पनि कामहरू गर्दाखेरि पानीसँग सम्बन्धित कामहरू, लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि विशेष फाइदा रहनेछ भने फलामसँग सम्बन्धित कामहरू गर्ने व्यक्तिहरूको लागि भने केही घाटा हुनेछ। फलामको काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने यो वर्ष तपाईले नगरिदिनुहोस्। यदि गर्नु परेको छ भने आफ्नो नाममा भन्नुभन्दा पनि अरू कसैको नाममा अथवा अरू कुनै अङ्कको आधारमा यदि गरिदिनु भयो भने राम्रो रहनेछ। र जुनसुकै कामहरू गर्दाखेरि पनि यो 4 नम्बरलाई तपाईले यो 4 नम्बर पर्ने कुराहरूलाई लिएर अगाडि बढ्नुभयो भने जुनसुकै रोकिएका कामहरू हुन्छन्, अड्केका कामहरू हुन्छन् भने सिद्ध रहनेछ। र अङ्कको आधारमा म तपाईहरूको लागि यो वर्ष सन् 2019 को बारेमा र म यो राशिफलको बारेमा जानकारी गराइरहेको छु। र नम्बरले पनि धेरै कुराहरूलाई असर गर्ने हुन्छ। हाम्रो फ्रिक्वेन्सी, हाम्रो शरीरमा जति पनि कुराहरू छन् सबै कुराहरू अङ्कको आधारमा पनि क्यालकुलेसन गरिरहेका हुन्छन् र गरिएको हुन्छ। त्यस कारणले गर्दा हामीले गाडी किन्दा होस्, घर बनाउँदाखेरि अथवा अफिस दर्ता गर्दाखेरि अफिसको नम्बर कुन राख्ने, धेरै कुराहरू छन् नम्बरलाई असर पार्ने कुराहरू। हाम्रो वास्तविक जीवनमा नम्बरले पनि धेरै कुराहरू असर पारिरहेको हुन्छ। यो लक्की नम्बरको आधारमा जुन सन् 2019 को वार्षिक राशिफलको बारेमा म जानकारी गराइरहेको छु। अर्को राशिको बारेमा म जानकारी गराउन चाहन्छु। यदि तपाईको जन्म कुनै पनि महिनाको 5 तारिक, त्यस्तै गरी 14 तारिक अनि 23 तारिकमा जन्मिनु भएको छ भने तपाईको मूलाङ्क भनेको 5 रहनेछ। र 5 मूलाङ्क हुने व्यक्तिहरूले कुनै पनि कामहरू गर्दाखेरि राज्यसँग सम्बन्ध राखेर कामहरू गर्ने कुराहरू भयो भने फाइदा रहनेछ। र राज्यले गर्ने कुराहरू, राज्यलाई दिने सेवा सुविधाहरू तपाईको लागि यो वर्ष राम्रो रहनेछ। र अर्को कुरा के पनि रहेको छ भने कुनै पनि व्यक्तिहरूसँग मिलेर कामहरू गर्दाखेरि भरिसक यो वर्ष नगर्दा नै राम्रो रहनेछ। किन भन्दाखेरि कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि सूर्यको प्रभाव अलि बढी पर्ने भएको कारणले गर्दा झै झगडाहरूबाट तपाईको लागि यो वर्षमा केही कमी कमजोरीहरू गराउनेछ भने व्यापार बिजनेस गर्ने व्यक्तिहरूको लागि भने राम्रो रहनेछ। र यो कुनै पनि कामहरू गर्दै गर्दाखेरि 5 मूलाङ्क हुने व्यक्तिहरूले आफ्नो नामबाट गर्नुभन्दा पनि यो वर्ष नै आफ्नो पिताजीको नामबाट, बुवाको नामबाट काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने सम्पूर्ण काम कारोबारहरू यो वर्ष सिद्ध रहेर जानेछन्। र त्यस्तै गरी अर्को रहेको छ 6 मूलाङ्क हुने व्यक्तिहरू। यदि तपाईको जन्म कुनै पनि महिनाको 6 तारिक, त्यस्तै गरी 15 तारिक अनि 24 तारिकमा जन्मिनु भएको छ भने तपाईको मूलाङ्क भनेको 6 रहनेछ। 6 मूलाङ्क हुने व्यक्तिहरूको लागि बुध ग्रहको प्रभाव पनि धेरै पर्ने हुन्छ। जब बुध ग्रहको प्रभाव परिसके पछाडि बुध ग्रहलाई व्यापार बिजनेसलाई राम्रो गराउने ग्रह पनि हो बुध ग्रह, अनि शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो गराउने पनि हो बुध ग्रह। जब शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो गराउने ग्रह बुध ग्रह भइसके पछाडि जति पनि शिक्षामा लगानी गर्ने कुराहरू छन् यो वर्ष तपाईँले लगानीलाई अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। अर्को कुरा के पनि रहेको छ भन्दाखेरि कसैलाई पनि तपाईले कामहरू गर्दै गर्दाखेरि आफ्नो कामको बारेमा यदि तपाईले कसैलाई भनेर काम गर्नुभयो भने यो वर्ष तपाईको लागि कामहरू बिग्रिने कुराहरू हुन्छ। र बुध ग्रह एउटा यस्तो खाले ग्रह हो, दुई स्वभाव राशि भएको ग्रह पनि हो बुध ग्रह। जस्ता जुन ठाउँमा बस्यो त्यो ठाउँतिर मिल्न सक्ने ग्रह भएको कारणले गर्दाखेरि पनि आफ्नो काम कारबारहरू गर्दै गर्दाखेरि तपाईले यी कुराहरूलाई ढाकेर यी कुराहरूलाई छोपेर राख्नुभयो भने राम्रो रहनेछ। र अर्को रहेको छ 7 मूलाङ्क हुने व्यक्तिहरूको यो वर्ष कस्तो रहनेछ भन्दाखेरि यदि तपाईँ कुनै पनि महिनाको 7 तारिक, त्यस्तै गरी 16 तारिक र 25 तारिकमा जन्मिनु भएको छ भने तपाईँको मूलाङ्क भनेको 7 रहनेछ। जब 7 मूलाङ्क हुने व्यक्तिहरूको लागि भने शुक्र ग्रहको प्रभाव धेरै पर्नेछ र शुक्र ग्रहको प्रभाव परिसके पछाडि तपाईले अब सङ्गीततिरको कामहरू, कलाकारितासँग सम्बन्धित काम कारबारहरू यदि गर्दै हुनुहुन्छ भने यो वर्ष तपाईको लागि राम्रो अनि राम्रो सन्देश लिएर आउनेछ। र यदि तपाईँ आफ्नो घरभन्दा टाढा जानुहुन्छ, आफ्नो घरभन्दा टाढा गएर आफ्नो काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने विशेष गरी आफ्नो नाममा भन्दा पनि आफ्नो बहिनीको नाममा, दिदीको नाममा काम कारबारलाई सुरुवात गरिदिनु भयो भने अझ राम्रो रहनेछ। र कुनै पनि व्यक्तिहरूलाई कुनै कुराहरू दिँदाखेरि आफ्नो नाममा भन्दा पनि अरूको नाममा यदि दिएर पठाउनु भयो भने त्यो कुराहरू फिर्ता आउने कुराहरू हुन्छ। किन भन्दाखेरि शुक्र ग्रहको कारणले गर्ने भएको कारणले गर्दा शुक्र ग्रह एउटा यस्तो खाले ग्रह हो, जुन ठाउँमा बस्यो त्यो ठाउँमा भुल्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दा यो 7 मूलाङ्क हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ, 7 अङ्क भनेको कस्तो खाले अङ्क भन्दाखेरि अलि मान्छेलाई सोचमा अलि सोचेर विचार गरेर काम कारबार गर्नुभन्दा पनि आफ्नो मनले जे कुराहरू आँटे त्यो कुराहरू गर्नको लागि अगाडि बढाउने भएको कारणले गर्दा यो वर्ष यदि तपाईले सोचेर विचार पुर्याएर काम कारबारमा लाग्नुभयो भने फाइदा रहनेछ। र त्यस्तै गरी अर्को रहेको छ 8 मूलाङ्क हुने व्यक्तिहरू। यदि तपाईको जन्म कुनै पनि महिनाको 8 तारिक, त्यस्तै गरी 17 तारिक र 26 तारिकमा जन्मिनु भएको छ भने तपाईको मूलाङ्क भनेको 8 रहनेछ। जब 8 मूलाङ्क भइसके पछाडि यो शनि ग्रहको पनि प्रभाव रहनेछ। यो 8 मूलाङ्क हुनेहरूको लागि शनि ग्रहको प्रभाव हुने व्यक्तिहरूको लागि के हुने भयो भन्दाखेरि सबभन्दा पहिला यो वर्ष तपाईले फलामसँग सम्बन्धित काम कारबार गर्ने सोच बनाउनु भएको छ भने राम्रो रहनेछ। जस्तै कि फलाम भन्ने बित्तिकै सबै कुराहरू आउन सक्छ, गाडीको कुराहरू आउन सक्छ, त्यो कुनै पनि मेटलहरू धातुसँग सम्बन्धित काम कारबार गर्ने कामहरू यदि छ भने पनि तपाईको लागि राम्रो रहनेछ। र अर्को कुरा शनि ग्रहले न्याय पनि दिने कुराहरू हुन्छ। न्यायालयको कामहरूमा तपाईको कुनै मुद्दा परिरहेको छ, मुद्दामा फैसला भइरहेको छैन भने पनि यो सन् 2019 ले तपाईको लागि राम्रो सन्देश लिएर आउनेछ, राम्रो कुराहरू तपाईलाई लिएर आउनेछ। किनभने शनि ग्रह पनि एउटा न्याय खोज्ने ग्रह हो। त्यस कारणले गर्दा कुनै कामहरू गर्दै गर्दाखेरि यही 8 नम्बरलाई नै पारेर 8 तारिक पर्ने हिसाबले तपाईले काम कारबारमा लाग्नुभयो भने सम्पूर्ण कामहरू तपाईको लागि सिद्ध रहनेछ। र अन्तिममा रहेको छ 9 मूलाङ्क हुने व्यक्तिहरू। र यदि तपाईको जन्म कुनै पनि महिनाको 9 तारिक, त्यस्तै गरी 18 तारिक र 27 तारिकमा जन्मिनु भएको हो भने तपाईको मूलाङ्क भनेको 9 रहनेछ। अब 9 मूलाङ्क हुने व्यक्तिहरूले के कुराहरूमा ध्यान दिनु पर्यो भन्दाखेरि यो वर्षलाई हेर्ने हो भने पनि अन्तिममा 9 नै आएको छ। किनभने यो 9 भनेको यो वर्षको सबभन्दा राम्रो नम्बरलाई पनि हेरिएको छ। 9 नम्बर भनेको 9वटा ग्रहहरू हुन्छन्, त्यस्तै गरी नवरत्नहरू हुन्छ, धेरै कुराहरू छन्। 9 नम्बरलाई हेर्दै गर्दाखेरि 9 नम्बरमा धेरै कुराहरू हेरिएको छ। कुनै पनि कुराहरू गर्दाखेरि यदि तपाईले 9 नम्बरमै पारेर कामहरू गर्नुभयो भने फाइदा रहनेछ। र 9 नम्बरमा जोडिने कुराहरू, 9 अङ्कहरूमा जोडिने कुराहरू, 9 जनासँग मिलेर काम गर्नुभयो, नवौं महिनामा यदि तपाईले काम गर्नुभयो भने पनि फाइदा रहनेछ। र एउटा बृहस्पतिको प्रभाव पनि बढी पर्ने भएको कारणले गर्दा बृहस्पतिलाई एउटा सङ्गीत कला साहित्यमा लाग्ने व्यक्तिहरूको लागि त्यति राम्रो रहने छैन। किनभने बृहस्पति ग्रह एउटा आध्यात्मिक ग्रह हो र आध्यात्मिक कुराहरूमा धर्म कर्ममा लाग्ने व्यक्तिहरूको लागि, धार्मिक क्षेत्रमा लागेर काम कारबार गर्ने व्यक्तिहरूको लागि र देशमा जति पनि धार्मिक कुराहरू छन् ती कुराहरूलाई यो वर्ष ले कुनै पनि कुराहरूलाई बढाएर जानेछ। यदि त्यो कुराहरूमा लागेर कामहरू गर्नुभयो भने फाइदा रहनेछ। बृहस्पति ग्रह एउटा खोजी गर्ने, अनुसन्धान गर्ने ग्रह भएको कारणले गर्दाखेरि पनि आफ्नो घरभन्दा अलि टाढा गएर आफ्नो परिवारभन्दा छुटिएर काम कारबार गर्नुभयो भने राम्रो रहनेछ।
सन् 2019 को लागि मैले तपाईको लागि यो राशिफलको बारेमा जानकारी गराएँ। यो नम्बरको आधारमा क्यालकुलेसन गरेको राशि हो, किन भन्दाखेरि न्युमरोलोजी अङ्क विज्ञानको पनि कुरा छ ज्योतिषशास्त्रमा। ज्योतिषशास्त्रमा थुप्रै विधाहरू छन्, त्यो विधाहरूमध्ये यो अङ्क विज्ञानको विधामा आधारित रहेर हेरिएको राशि बनाइएको राशिफल हो। यो राशिफल विशेष गरी जन्मेको तारिकको आधारमा हेर्ने हुन्छ। तपाईको जन्मेको जुन तारिकमा जन्मिनु भएको छ त्यसैलाई नै मूल अङ्क मानेर यो राशिफल तयार पारिएको हो। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै म कार्यक्रमबाट ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईहरू समक्ष बिदा हुन चाहन्छु र तपाईको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस् अनि मङ्गलमय रहोस्। हस्त नमस्कार।